हिजो तपाईँले भाषण गर्दा जनता खुरुखुरु घर फर्के होइन त?
होइन, माओवादी भएर जङ्गल फर्किन, भाषण राम्रो लाग्यो घर फर्के,
ठिक भन्नुभयो, जनता बेकुफ छैनन्, किनकि ताली बजाएको त जनताले होइन नि, तपाईँका झोले कार्यकर्ताले हो। तपाईँका हरेक कुरा पत्याएर ताली बजाएपछि झोले भएनन्। रेल ल्याउँछु भनेको छ, पत्या छ, तर्र ताली बजाछन्। कहिले पानी जहाज ल्याउँछु भनेको छ, पत्या छ, ताली बजाछन्। अनि पार्टीको कार्यक्रममा हेलिकप्टर चढेर जाने हो त तपाईँ?
नत्र साढे चढेर जाने त।
ए भनेपछि सरकारको हामीले चाहिँ गलत कामको विरोध गर्नै नहुने, राजावादी भइन रहेछ नि त। अर्को प्रश्न, हिजोको कार्यक्रममा तपाईँले ट्र्याक्टरमा डिजेल, बाइकमा पेट्रोल दिनुभएछ होइन? तपाईँले रविलाई फसाउनु भएको हो?
फसाएको के गर्नु छ?
अनि पुलिस चाहिँ किन रविको बेडरुमभित्र छिरेको ल भन्नुहोस् त?
बेडरुममा नछिरेर टोयलेटमा छिर्ने त।
अनि तिनकुने घटनाको छानबिन हुन्छ कि हुँदैन ल भन्नुहोस् त?
हुँदैन।
अनि शिक्षकको आन्दोलनलाई पनि तपाईँले वास्ता गर्नु भएन।
होइन, त्यो आन्दोलन हो कि सांस्कृतिक कार्यक्रम? कोहीले गीत गाएको छ, कोहीले नाचेको छ, कोहीले जादु देखाएको छ।
यो हो कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँग। आज हामीले समसामयिक तातो विषयमा प्रधानमन्त्रीसँग कुराकानी गर्छौँ। प्रधानमन्त्रीज्यू, हिजो तपाईँले भाषण गर्दा जनता खुरुखुरु घर फर्के होइन त?
होइन, माओवादी भएर जङ्गल फर्किन, भाषण राम्रो लाग्यो घर फर्के।
कस्तो कुरा गर्नुभएको? भाषण राम्रो लागेर पनि घर फर्किन्छ नि त, त्यो पनि अझ कार्यक्रमको बिचमै।
त यति राम्रो भाषण एक्लै सुन्न हुँदैन, अरूलाई पनि बोलाउनु पर्छ भनेर प्रचार गर्न हिँडेका।
तपाईँ कुरा नघुमाउनुहोस्, अब तपाईँलाई जनताले विश्वास गर्न छोडिसके, यो कुरा त पत्याउनुहोस्।
विश्वास नगराए भए मैले बोलेको वाक्यै पछि किन ताली बजाउँछ? देख्नु भएको छैन? जनता बेकुफ छन्।
ठिक भन्नुभयो, जनता बेकुफ छैनन्, किनकि ताली बजाएको त जनताले होइन नि, तपाईँका झोले कार्यकर्ताले हो।
प्रधानमन्त्री जस्तो मान्छेसँग प्रश्न गर्ने तरिका यही हो। तपाईँको पनि कार्ड निलम्बन गरिदेऊ। ताली बजाउने कसरी झोले भए?
तपाईँका हरेक कुरा पत्याएर ताली बजाएपछि झोले भएनन्। रेल ल्याउँछु भनेको छ, पत्या छ, तर्र ताली बजाछन्। कहिले पानी जहाज ल्याउँछु भनेको छ, पत्या छ, ताली बजाछन्।
होइन, पानी जहाज ल्याएर मात्रै हुन्छ, चलाउनलाई समुद्र चाहिएन। समुद्र ल्याउनको लागि उहाँ चाहिँ पहल भइराखेको छ। समुद्र ल्याइसकेपछि पानी जहाज चल्छ। अनि रेल जनकपुरमा छँदैछ, चढ्ने भए सित्तैमा चढाइदिन्छु।
अर्को प्रश्न, हिजोको कार्यक्रममा तपाईँले ट्र्याक्टरमा डिजेल, बाइकमा पेट्रोल दिनुभएछ होइन?
अनि ट्र्याक्टरमा पेट्रोल र मोटरसाइकलमा डिजेल हाल्न दिने त मोटरसाइकल बिग्रिँदैन, मोटरसाइकल चाहिँ डिजेलले चल्छ,
अनि पार्टीको कार्यक्रममा हेलिकप्टर चढेर जाने हो त तपाईँ?
नत्र साढे चढेर जाने त।
मतलब राज्यको ढुकुटीले हेलिकप्टर चढ्ने तपाईँ?
नत्र तपाईँको ढुकुटीले चढ्ने त। 6 महिनामा एकचोटि बल्ल बल्ल तलब पाउने पत्रकारले ठुला कुरा नगर्नुहोस्, कुरोको सही प्रश्न सोध्नुहोस्।
ठिक छ। अनि रविलाई फसाउने तपाईँको खेल हो भन्ने आरोप छ नि,
कार्यक्रमको नाम भनेको छ सिधा कुरा प्रधानमन्त्रीसँग घुमाएर प्रश्न गरेको छ। प्रश्न सोध्न जान्नुहुन्न भने म सिकाइदिन्छु। के तपाईँले रविलाई फसाएको हो? यो प्रश्न सोध्नुहोस्।
तपाईँले रविलाई फसाउनु भएको हो?
फसाएको हो के गर्नु छ? लौ न बा, मलाई त गृहमन्त्री चाहियो भनेर दुईचोटि चरण पर्न आयो, लौ त भनेर गृहमन्त्री दिएको, त्यसपछि त मेरै फाइल खोल्छु भन्छ, फसाउनु परेन।
अनि पुलिस चाहिँ किन रविको बेडरुमभित्र छिरेको ल भन्नुहोस् त?
अनि मान्छे बेडरुममा भएपछि बेडरुममा नछिरेर टोयलेटमा छिर्ने त।
तपाईँको यही कुराले गर्दाखेरि अहिले जनता रविको पछि लागिरहेछन्।
रविको पछि जनता होइन झोले छन्, अहिले घन्टी बजाएर हिँडेका छन्, 84मा शङ्ख बजाउनु पर्ने हुन्छ।
अनि तिनकुने घटनाको छानबिन हुन्छ कि हुँदैन ल भन्नुहोस् त?
हुँदैन। होइन, सरकारको अरू काम छैन, त्यही घटनाको छानबिन गर्दै बस्ने भन्यो त। प्रहरीले भनिसक्यो, गृहमन्त्रीले भनिसक्नु भएको छ, होइन? सबै राजावादीको दोष हो त, किन छानबिन गर्नु पर्यो?
तपाईँको यस्तै यस्तै व्यवहार र तपाईँहरूको लुटतन्त्रले गर्दा अहिले जनता राजाको पछि लागिरहेछन्।
होइन, तपाईँ राजावादी पत्रकार हो कि क्या हो? अघिदेखि यस्तै यस्तै प्रश्न सोधिरहनु भएको छ।
ए भनेपछि सरकारको हामीले चाहिँ गलत कामको विरोध गर्नै नहुने, राजावादी भइन रहेछ नि त।
होइन, सरकारले गलतै गरेको छैन त किन विरोध गर्ने?
कसरी भन्न सक्नुहुन्छ सरकारले गलत गरेको छैन?
मैले भनेपछि सिद्धियो, यसमा कुनै कारणै छैन। ल अर्को प्रश्न गर्नुहोस्।
अनि शिक्षकको आन्दोलनलाई पनि तपाईँले वास्ता गर्नु भएन।
होइन, त्यो आन्दोलन हो कि सांस्कृतिक कार्यक्रम? कोहीले गीत गाएको छ, कोहीले नाचेको छ, कोहीले जादु देखाएको छ, त्यस्तो पनि आन्दोलन हुन्छ। अनि क्लासमा पनि त्यही नाच्न सिकाउने, गीत गाउन सिकाउने, जादु देखाउने, अनि विद्यार्थी फेल हुँदैनन् 52%।
के उहाँहरूको माग पुरा हुन्छ त?
हुँदैन। उहाँहरूको माग पुरा गऱ्यो भने घर फर्किन्छन्। अनि सडकमा त्यस्तो रमाइलो भइरहेछ, जादु नाचगान, जनता रमाइलो मानिराखेका छन्, जनतालाई बोर हुँदैन।
अन्त्यमा टिभी हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कार्यक्रम सकियो, अब टिभी बन्द गर्नुहोस्।
यसका साथसाथै आजलाई कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँगको समय सकियो। अब तपाईँको एउटा मुख्य काम बाँकी छ, यो भिडियोलाई चाहिँ लाइक, सेयर अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्ने। नमस्ते।